This so यो हामीले प्र्याक्टिस गरौँ। अब हामीले ए नराखेर, जस्तो के क के से ख नभएर हामीले के क के एच ख जी ग जी एच घ जुन यो बनायौँ। अब हामीले कका के के बनाउन एकदम गाह्रो छैन, हैन? हामीले क्रमशः यो अ आ इ लाई नै जोडेर हामीले जस्तो के क भन्यौँ नि, हामीले के क भन्ने हामीलाई थाहा छ भने अब हामीले यो अ आ इ नै जोडेर हामीले कका के के बनाउन सक्छौँ, हैन? ल के हुन्छ अब यो केमा क्रमशः यो अ आ इ ल्याएर हामीले राख्न सक्छौँ। जस्तो केमा हामीले के ल्याउनु पर्यो, यो केमा सुरुमा यो ए अ के हुन्छ अब के क के क भयो नि त, हैन? अब के गर्न सक्छौँ फेरि केमा ए लगाएर क
के क का
यो ए लगाएर
के आई।
अब यो केमा के लगाउनु पर्यो हामीले? आई के आई
के आई।
I की के आई की।
यो ई लाई लगाउनु पर्यो के ई भयो।
ई।
ई।
अर्थात् हामीलाई आई हामीले जान्यौँ भने हामीलाई कका के के बनाउन गाह्रो भयो त?
की।
भएन। आई नै जोड्ने हो नि त हामीले। जस्तो के क भन्ने थाहा छ भने अब हामीले केयु कु बनाउन गाह्रो भयो भएन नि त। केयु कु।
केयु कु।
अब अर्को दीर्घ कु केओ
के ओ कु।
यो पनि गयो। अब के छ?
के कै।
के हुन्छ? केई के।
के।
अर्को केमा एआई जोड्नु पर्यो, केआई
कै। कै।
हैन? अब केमा के जोड्नु पर्यो हामीले? ओ के ओ को।
को।
केमा अब हामीले एयु जोड्नु पर्यो, केयु कौ।
कौ। कौ।
केयु कौ। अब केमा एएन जोड्नु पर्यो, केएन कम।
कह।
र अन्त्यमा के जोड्नु पर्यो?
कह।
के
कम कह कहा।
कह, केएस कह।
कह के एस कह।
यसरी हामीले कका के के बनाउन सक्छौँ। अर्थात् केमा ए, केमा ए, केमा आई, केमा ई, केमा यु, के ओ कु, के ई के, के आई कै, के ओ को, के यु कौ, के एन कन, के एस कह। ए आई आएर पछाडि बस्छ। जस्तो अब अर्को कुरा के हो भने जस्तो हामीले ममा मिमी, जस्तो मलाई हामी के भन्छौँ? म, एम फर म, एम फर म हुन्छ नि, म।
यम यम। एम फर म।
जस्तो हामीले मौ बनाउनु पर्यो भने के हुन्छ होला? मौलाई इङ्ग्लिसमा के भन्छ होला? मौ।
यम।
म्याम, मौलाई के भन्ने? मौ।
मौ।
म भनेको
MAU।
MAU भयो, मौ भयो।
ए MAU।
MAU मौ कसरी भयो भने म र औ मिलेर मौ भएको, म र औ मिलेर मौ भएको हो नि त। मलाई के भन्छ? याम भन्छ, प्लस औ भनेको के हो? एयु औ होइन र भने, होइन र? एयु औ भयो, त्यसैले मौ भन्दा एमएयु भयो,
MAU।
मौ भयो। किन म औ मिलेर बनेको, एम फर म हुन्छ भने म र औ मिलेर मौ बनेको हो, यसरी बुझ्नु पर्ने हुन्छ। ओके, त्यसै गरेर अब मेलाई के भन्ने? मेलाई के भन्ने हो?
MAI।
ME मे हुन्छ। हेर्नुहोस् है, म र ए मिलेर मे बनेको हो, यो कुरा हामी हुँदैन। म भनेको एम, ए भनेको ई हो कि होइन? ए भनेको के हो? हेर्नुहोस् त, ई फर ए भनेको छ
ए।
ई फर ए भनेको छ नि त। अब यहाँ एमई मे हुन्छ। अब हामी इङ्ग्लिसमा एमई मे हुन्छ।
अब जस्तो हामीले एमई मात्रै भयो भने त मी हुन्छ। जस्तो हामीले एमइटी मेट भन्छौँ नि, एमइटी मेट।
मेट, मिट भनेको भेट्ने पनि भन्नु।
एमइटी मेट भनेको भेट्यो। जस्तो he met me, उसले मलाई भेट्यो भन्दा एमइटी मेट। यसरी एमई मे हुन्छ, एमई मे, एमइटी मेट भयो, MET met. MENTION mention, MESS mess,
mess.
MET met, MEN men, होइन? यसरी हामीले एमईबाट शब्दहरू बनिराखेको हुन्छ। MENTION mention, MENTION mention, उल्लेख गर्नु। ओके, यसरी हामीले एम फर म भनिराखेको हुन्छ र यो पनि हामीले बुझिराख्नु पर्छ। जस्तो हामीले टी फर ट भन्ने हामीले बुझ्यौँ भने टी फर के हुन्छ? ट हुन्छ हो, टी फर ट। अब टैलाई के भन्ने हो? टैलाई
टिएआई हुन्छ है।
टिएआई भन्नु, किनभने ट कसरी बनेको हो? यो एआई ऐबाट बनेको हो नि त। टमा ऐ लागेर के बनेको हो? टै बनेको हो नि त। टमा ऐ लागेर टै बनेको। अ को कुन अक्षर आएर यहाँ टमा जोडियो भने टै हुँदो रहेछ?
एआई।
अ को ऐ आएर, अ को ऐ आएर जोडियो भने टमा के हुँदो रहेछ? टै हुँदो रहेछ। यसको मतलब ट भने त टी हो, ऐ भनेको के हो? एआई ऐ हो, टिएआई टै भयो। अब हामीले टिएआई टै भन्नु पर्यो। त्यस्तै टूलाई के भन्छ इङ्ग्लिसमा? टू ल।
टियु।
दीर्घ टू छ, दीर्घ टू।
टी डबल ओ हुन्छ।
टिओओ मतलब दीर्घ टू।
टिओ।
यो मात्रा छ नि, यो दीर्घ मात्रा, यो भनेको यो दीर्घ उ नै हो कि भन्छ। यो कसरी बनेको हो? ट र उ मिलेर बनेको हो नि त।
ट र।
ट उकार टु हो नि त। टको मुनि यहाँ यो मात्रालाई हामीले उकार भन्छौँ। अ को उलाई हामीले ओ भन्छौँ। ल, ट र उ मिलेर टु भन्ने एउटा अक्षर बनेको छ। इङ्ग्लिसमा जाँदा टलाई टी भन्छ, डबल ओलाई उ भन्छ र यो टिओओ टु भएको। किन टिओ टु भनियो त भन्दा टिओ टो त हुँदैन, टिओओ टु भयो।
टु टु टु।
टु भयो। त्यसरी अर्को ल, एल फर के हुन्छ? ल साउन्ड हुन्छ हो। एल फर
एल फर र।
ल।
ए ल ल।
ले भन्नु पर्यो भने के हुन्छ? ले भन्दाखेरि
एलई।
एलई ले। यो ल ले साउन्ड बनेको ले अक्षर ल र ए मिलेर के बनेको हो त? ले बनेको हो।
ले।
यो ए जुन छ नि, यो लको माथि एकार भएर गएको हो नि त, होइन र? यो ल र ए मिलेर एकार मिलेर ले बनेको। सो हामीले ललाई त एल भन्छौँ, यहाँ पनि छ एल फर ल। एलाई के भन्छौँ त? ई फर ए हुन्छ नि त, होइन र? ई फर ए हो कि होइन? ई फर ए हुन्न र? हुन्छ। त्यसैले एल र ई मिलेर एल फर ल, ई फर ए भएपछि एलई के भयो? ले भएन त?
ले।
भयो नि त। एल फर ल हुन्छ, ई फर ए हुन्छ भने एलई ले नभएर अरू के हुन्छ त?
एल फर
हो, त्यस कारणले एलई ले हुन्छ। अब हामीले एलइजी लेग भन्यौँ।
ले।
हो, त्यसै गरेर हामीले बी फर ब, एलई ले हुन्छ भने बी बी बे हुन्छ, बिजी बेग भन्यौँ। हो, यो बन्ने प्रक्रिया पनि यही हो। बी फर ब हुन्छ, ई फर ए हुन्छ, ब र ए मिलेर फेरि बे बन्छ। जस्तो अब हामीले बी फर ब हुन्छ हो, बी फर ब भयो, बी फर ब हुन्छ भने बे बनाउँदाखेरि त बे कसरी बनेको हो त भन्दा बमा ए लागेर के बनेको हो? बे बनेको।
यो कुरा भएन नि त, बमा ए लागेर बे भन्यो भने ए भनेको के हो? ई हो नि त। त्यसैले ब भनेको त बी हो, ए भनेको ई हो, बी बे भयो क्या, बी बे यसरी भनेको। जस्तो हामीले बी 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 बे भन्छौँ, अब हामी बिइजी बेग भन्छौँ, अब बिएलटी बिएलटी बेल्ट भन्छौँ, बी बे भयो, बिएनसिएच बेन्च भन्छौँ, बी बे भयो। अब यहाँ युज भयो नि त यो बिएनसिएच बेन्च। जस्तो बिएलएल बेल भने घन्टी भन्छौँ, ल बी बे भयो नि त। अब बी र ईलाई साथ नदिने अरू कोही पनि छैन भने फेरि बे हुन्न, बी बी हुन्छ, बी बी भने हुनु। अब ईलाई साथ दिने पछाडि अरू वर्ड छैन भने बी बी नै रहन्छ। ईलाई साथ दिने अरू वर्ड छ भने बिएलएल बेल भयो, बिएनसिएच बेन्च भयो, कहिलेकाहीँ बिएचएभी बिहेभ हुन्छ। अब यो तर धेरैमा यो मिल्छ भनौँ न, बी बे हुन्छ धेरैमा, बिएलएल बेल, बिएनसिएच बेन्च। ओके, हो कहिलेकाहीँ बी बी भनेको हुनुहुन्छ, यो बी बीसँग मिल्ने वर्ड छ भने जस्तो बिएसइसिएच बिसिच, बिएचआइएनडी बिहाइन्ड, होइन। यसरी हामीले चार अक्षर आयो भने दुई वा तिन अक्षर छ भने बी बे हुन्छ, बिएलएल बेल, बिएनसिएच बेन्च। तर यीभन्दा पछाडि चार अक्षर भयो भने बिएचआइएनडी बिहाइन्ड, होइन, बिएफओआरई बिफोर। अब यो चार अक्षर फोर लेटर्स भएको कारणले गर्दा बिएचआइएनडी बिहाइन्ड, बिएफओआरई बिफोर भयो। दुई अक्षर छ अथवा एक अक्षर, एक दुई तिन छ भने ए हुन्छ, होइन। एक दुई तिन अक्षर छ भने जस्तो बिइडी बेड, ई पछि कतिवटा अक्षर छ? एउटा छ। बिएलएल बेल कति भयो? एउटा छ, होइन। कहिलेकाहीँ बिएनसिएच बेन्च कति अक्षर आयो? तिनवटा अक्षर, 1 2 3 अक्षर भयो। यहाँसम्म रहँदा बिइडी बेड, बिएलएल बेल, बिएनसिएच बेन्च भयो। अब चार अक्षरमा जानु पर्यो, बिएफओआरई हुने बित्तिकै यहाँ चार अक्षर हुने बित्तिकै यो बीमा गयो, फेरि बिफोर भयो, होइन। बिएचएभी बिहेभ भयो। यसलाई हामीले यसरी पनि लिन सक्छौँ। 1 2 3 लेटर्स छ भने बी बी बे भयो। फोर लेटर्समा जाँदा बिएफओआर बिफोर, बिएचएभी बिहेभ, बिएसइसिएच बिसिच, बिएचएभिआइओयुआर बिहेभियर। अब चार अक्षरभन्दा बढी भयो भने बी बीमा जान्छ। यस्तो यस्तो रुलहरू पनि छ। सो प्रोनाउन्सिएसन रुल्समा हामीले विशेष त अब ए फर या, A for a, A for uh, I for E, जुन यो हामीले अ आ इ साउन्डहरू छ, यिनीहरू नै हामीले अघि लेखेको के क केएच ख साउन्डमा मिलेर यिनीहरू क खा के की, जस्तो जी ग, यसको हामीले आधा अक्षरहरू जुन छ आधा साउन्ड भन्ने गर्छौँ, जस्तो के फर क, केएच ख, जी ग, यसमा नै हामीले अ आ इ जोडेर ग्यासम्म हामीले क्या गा गी बनाउन सक्छौँ। यो विषयमा हामीले योभन्दा अगाडि पनि छलफल गऱ्यौँ। र त्यसै गरी प्रोनाउन्सिएसन रुल्स अन्तर्गत हामीले ए को उच्चारण मात्रै सातवटा हुन्छ भन्यौँ। जस्तो ए को उच्चारण हामीले कुन कुन अवस्थामा सातवटा हुन्छ त? जस्तो ए फर अ, एबिओयुटी अबाउट, बारेमा भन्दा यस्तो अवस्थामा ए फर अ भयो। अर्थात् ए को उच्चारण मात्रै सातवटा उच्चारणहरू हुँदो रहेछ। एउटा ए फर अ, जस्तो एबिओयुटी अबाउट, बारेमा भन्दा ए फर अ हुन्छ। त्यस्तै ए फर या, CAT cat, CR car, A for E, E, A for E हुनसक्छ, पिएलएसी प्यालेस भन्यो। ल अब हामीले A for when we talk, when we study about A, A for a, अब ए को मात्रै सातवटा उच्चारण हुँदो रहेछ। ल हामीले ए फर भन्छौँ नि, जुन ए भन्ने, A E I O U, these are 5 vowel letters in English. यिनीहरू 5 भावल लेटर्स हो, पाँचवटा भावल लेटर्स छ। र यो भावल लेटर्स मध्ये पनि so here A for ए को मात्रै उच्चारण कतिवटा हुँदो रहेछ? ए फर के के हुन सक्छ? ए फर अ हुन सक्छ, जस्तो एबिओयुटी अबाउट, ओके, त्यसै गरी ए फर अर्को के हुनसक्छ? ए फर या हुनसक्छ। कस्तो अवस्थामा? सिएटी क्याट, जस्तो बिचमा सिएटी क्याट हुनसक्छ। ए फर अर्को के हुनसक्छ? आ हुनसक्छ। कस्तो अवस्थामा? यदि ए को पछाडि आर आयो भने, जस्तो सिएआर कार। त्यस्तै गरेर ए को अर्थ अर्को के हुनसक्छ? ई हुनसक्छ। ए को उच्चारण ई हुनसक्छ, जस्तो पिएलएसई प्यालेस, पिएलएसई प्यालेस, यहाँनिर एलएसई लिस हुन्छ, प्यालेस। त्यसै गरी ए को अर्थ अर्को के हुनसक्छ? ए हुनसक्छ, जस्तो एलएटी लेट, ए को अर्थ ए को उच्चारण ए हुन्छ। ए को अर्थ ए हुनसक्छ, ए मात्रै, जस्तो मेनी, एनी यस्ता वर्डहरूमा ए को अर्थ, ए को उच्चारण ए हुने गर्दछ। र जस्तो ए को अर्थ अर्को के हुने गर्दछ? अ हुने गर्दछ, जस्तो बिएलएल बल, ए को पछाडि यस्तो क्लस्टर छ, एल छ भने हामीले यस्तो अवस्थामा ए फर अ हुन्छ। यसरी ए को उच्चारण मात्रै कतिवटा भयो? 7, सातवटा उच्चारण भयो। ए को मात्रै सातवटा उच्चारण हुन सक्दो रहेछ। जस्तो हामीले यहाँ देख्न सक्छौँ, ए को उच्चारण अ, या, आ, इ, ए, ए र अ। जस्तो एबिओयुटी के भयो? अबाउट। Okay, about. ल, तपाईँको बारेमा के छ भन्दा के भन्ने हामीले? What's about you? तपाईँको बारेमा के छ? इएलइपिएचएनटी के हुन्छ होला? एलिफन्ट। ओके, इएलइपिएचएनटी एलिफन्ट। मैले एउटा हात्ती देखेको छु भन्दा के भन्ने? ल सन्तोष सर प्लिज, मैले एउटा हात्ती देखेको छु। ल Suman, Suraj, okay, any one of you please. मैले एउटा हात्ती देखेको के भन्ने?
I have seen a elephant.
Elephant. Yeah, I have seen an elephant. Ago, AGO, ago. तिमी 2 वर्ष पहिले कहाँ थियौ? तिमी 2 वर्ष पहिले कहाँ थियौ भन्दा कसरी भन्ने? Where were you? Where were
Where were you 2 years ago?
Yeah, where were you 2 years ago? ल, यसलाई हामी अलि अलि फास्टमा जाउँ। जस्तो अबिलिटी, तिम्रो क्षमता के छ भन्दाखेरि के भन्ने?
What's ability?
What's your ability?
What's your ability?
ATTACK attack. अब यो वर्डहरू जति छ नि, यो ए फर अ हुन्छ है त, ए फर अ। यी वर्डहरूमा ए फर अ हुने गर्दछ। जस्तो एबिओयुटी अबाउट बारेमा, इएलइपिएचएनटी एलिफन्ट हात्ती, एजिओ अगो पहिले, एबिआइएलआइटी एबिलिटी क्षमता, एटिटिएसिके अट्याक। ए फर के भयो यहाँ? अ भयो। ल, ए फर अ मात्रै हो त? होइन, ए फर त हामीले या पनि भनेका छौँ। या जस्तो बिएटी ब्याट भन्नु पर्यो भने ए फर या हुन्छ है त। त्यस्तै अर्को एचएटी ह्याट भन्नु पर्यो भने ए फर या। एमएन म्यान भन्नुपर्दा ए फर या हुन्छ। एफएटी फ्याट भन्नुपर्दा ए फर या हुन्छ है त। ल, ए फर या, जस्तो हामीले यहाँनिर ए फर या भन्यौँ नि त, के के रहेछ? ल, ए फर या, बिएटी ब्याट, चमेरो। तिमीले चमेरो देख्यौ भन्दा कसरी भन्ने? ल भन्नुहोस् ल, तिमीले चमेरो देख्यौ भन्दा के भन्ने?
You You
ल ल भन्नुहोस् ल। Did you see a bat भन्ने? Did you a
Did you see
Did you see a Bat?
bat? Did you see a bat भन्नु।
Bat?
टोपी, मेरो ह्याट कहाँ छ भन्दा कसरी सोध्ने? मेरो ह्याट कहाँ छ?
Where is my
Where is my
Where
my
hat?
Where is my hat?
Where is my hat? मेरो ह्याट कहाँ छ भन्दा where is my hat? यसरी एचएटी ह्याटको प्रयोग भइरहेको हुन्छ। ए फर या भयो, होइन र?
Excuse me, sir.
Please.
सर, यो सिएपी क्याप पनि टोपी हुँदैन र?
हो नि, यो फरक फरक हो सर। एचएटी ह्याट र सिएपी क्यापमा के फरक छ होला?
अब ह्याट त्यो गोलो टोपी होला सर, क्याप भनेको त्यो नेपाली टोपी हो कि?
क्यापमा अगाडि
हो नि, जस्तो हामीले एचएटी ह्याट भन्छौँ नि, एचएटी ह्याट।
क्याप भनेको टोपी।
ह्याट भनेको टोपी हो, तर कस्तो खालको टोपी? वरिपरि
गोलो खालको।
गोलो खालको हुन्छ नि, त्यस्तो खालको टोपीलाई एचएटी ह्याट भन्छ, होइन?
पालपाली टोपी।
जस्तो हामीले सिएपी क्याप, हामीले सिएपी क्याप खोज्यौँ भने हुन्छ नि, जस्तो सिएपी क्याप।
क्याप भनेको अगाडि जिब्रो भएको।
सिएपी क्याप भन्यो भने यस्तो भयो।
जिब्रो।
यो क्याप अगाडि जिब्रो भएको हो। त्यो क्याप यहाँ कति क्यापहरू देखाइरहेको छ हेर्नुहोस् त। These are caps. तर अब ह्याट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? ल ह्याट हान्ने बित्तिकै के देखाउँछ है त? ह्याट्स हानौँ है त। अब ह्याट्स भनेको के हेर्नुहोस्, ह्याट।
यस्तो नै सबै आउँदो रहेछ।
अब ह्याट्स, our hats हो, ह्याट्स लगाइरहेको छ नि यिनीहरूले।
Yes, sir.
These are hats in English. Cap भनेको अघि देखाएको क्याप, यो भनेको ह्याट, यति फरक हो। सो एचएटी ह्याट भनेको टोपी। जस्तो मेरो ह्याट कहाँ छ भन्नुपर्दा के भन्ने? Where is
Where is my
My hat?
My hat? मेरो ह्याट कहाँ छ, यसरी भन्नु पर्यो। म्यान, उहाँ एकदम असल मानिस हो भन्नुपर्दा कसरी भन्ने? He is a good man, होइन र? He
Good, a good man.
Is a good man भन्नु पर्यो। सो अब यहाँ हामीले सेन्टेन्स बनाउनु भन्दा पनि सरस्वती हामीले ए फर या हुँदो रहेछ भन्ने कुरा मात्रै हो यहाँ। ए फर अ, यहाँनिर ABOUT about, ELEPHANT elephant, AGO ago। यहाँ ए को अर्थ सबैमा अ भन्ने अर्थ लाग्यो। हेर्नुहोस् है, यहाँ अ भयो, यो पनि अ भयो। जस्तो एलिफन्ट भन्दा ए फर अ, यहाँ सरी, यहाँनिर फेरि के भयो? अब यहाँ हामीले हेर्न सक्छौँ, अब यहाँनिर अ कहाँनिर छ भन्ने अर्थ लाग्न सक्छ हामीलाई, हामीले त्यो सोच्न सक्छौँ। एलिफन्टमा यहाँ फमै अ छ, यसरी बुझ्नुपर्छ। एलिफन्ट भन्दा पिएचए फ भयो नि त, त्यहाँदेखि यो अ कहाँनिर छ? यो फसँगै छ, यहाँनिर अ छ, यसरी बुझ्नुपर्छ। ELEPHANT elephant भन्दा फसँगै अ छ, होइन र?
Yes, sir.
जस्तै यहाँ एजिओ अगोमा यहाँ छ अ, सुरुमा छ अ, अबिलिटीमा अगाडि छ, अट्याकमा पनि अगाडि छ, तर एलिफन्टमा यो फसँगै अ छ भनेर बुझ्नुपर्छ हामीले। पिएचए फ भयो नि त यो। त्यसरी ए फर या भयो। जस्तै बिएटी ब्या किन भयो? ए फर या भयो। HAT hat, MAN man, FAT fat, FAN fan. तिमीले पङ्खा किन्यौ भन्दा के भन्ने? तिमीले पङ्खा किन्यौ कसरी भन्ने? Did you
Did Did you
Buy a pen.
buy a Fan भन्छ नि हामी।
Pen.
फ्यान भन्ने कि फ्यान? ए फर या भन्दा फ्यान भएन, अब FAN fan. You buy a fan भयो, तिमीले पङ्खा किन्यौ भन्दा। अर्को ए फर के हुँदो रहेछ? ए फर आ, एआर के भयो? खार।
Far.
FAR far, CRT खा, Far, CRT cart भयो।
Far. Far.
ए फर आ भयो है त। अर्को A for E, PLAC palace, PLAC palace, VILL village गाउँ। ऊ गाउँमा जन्मेको थियो, he was born in a village. जस्तै SURFAC भन्ने छ, सर्फेस, एफएफी भयो, the surface is rough, the surface. DAMAG के हुँदो रहेछ? ड्यामेज। एमएमई भयो नि यहाँ, डिएएमएजी के हुन्छ? ड्यामेज।
ड्यामेज.
एलएली भयो, एलएली, यहाँ एलए हामीले पिएलएसी प्यालेस भन्यौँ, एलएली भयो, यहाँ पनि ली। यसरी ए फर ई पनि त हुँदो रहेछ त।
फ्यालिस, भिलेज, सर्फेस, ड्यामेजमा। अरू के हुन्छ? ए फर ए। जस्तो कुन कुन वर्डमा ए फर ए हुँदो रहेछ? LAT late, NAME name, FAME fame, होइन? यी वर्डहरूमा के भयो? ए फर ई भयो।
E, name. Name, fame.
यस, यी वर्डहरूमा ए फर ई भयो, यही भयो। ए फर ए, LAT late ढिलो। यहाँनिर एट, यहाँनिर छ लेट भन्ने बित्तिकै यहाँ यही छ भन्ने बुझ्नुपर्छ। LAT late, NAME name, FAME fame, HAT hate. त्यसो ए फर ए हामीले कस्तो अवस्थामा बुझ्नु पर्यो? एनी मेनीमा। त्यस्तो अवस्थामा ए फर के भइदिन्छ? ए भइदिन्छ, ए भइदिन्छ, एनी। त्यसै ए फर अ, एलएल अल सबै भन्दा ए फर अ हुन्छ। मलाई बिएल अल भकुन्डो, यस्तो अवस्थामा ए पछि एल आयो भने यो ए फर अ हुन्छ, फर अ। ल, आज हामी लगभग यति राखौँ। भोलि हामी प्रोनाउन्सिएसन रुल्स को उच्चारण सुरु गर्नेछौँ है त।
हस् सर।
हस्।
सर, यो एउटा त्यो टल्क छ नि सर, त्यसलाई टल्क भन्ने कि ठल्क भन्ने?
टक भन्ने छ। यो एस्पिरेटेड साउन्ड हुन्छ सर। पटक भन्ने साउन्ड सुरुमा आयो भने फ ठ ख एस्पिरेटेड हुन्छ। जस्तो हामीले पिएन पेन भन्नु पर्यो, जस्तो पिएन पेन भन्नु पर्यो भने अब यो पिएन पेन भयो, फेन फेन।
पेन हुन्छ, फेन हुन्छ यो। फेन, त्यही त।
फेन। पिएन टेन हुन्छ, TN ten, CAN CAN can, CAN can. यो पटक साउन्ड भन्ने हुन्छ।
हजुर।
पटक साउन्ड, पटक। जस्तो सीबाट क्यान हुनसक्छ, QUEN queen, QUEN queen. त्यसरी केआइटी काइट।
क्विनमा पनि ई को साउन्ड छ के हो?
होइन, यो सुरुको साउन्ड, सुरुको साउन्ड यहाँ क छ, यहाँ पनि क छ, क्युयुइएन क्विन, क साउन्ड नै छ कमा, अनि क्विन।
Yes sir, अँ
केआइटी काइट। सीबाट, क्युबाट, केबाट वा कहिलेकाहीँ सिएचबाट, त्यो सिएसओ पनि, सिएच फर क पनि हुनसक्छ कहिलेकाहीँ।
जस्तै क्यामेरा लेख्दाखेरि क को।
क्यामेरा लेख्दा सी फर क हुन्छ। कोरस भन्छ नि हामी, CHORUS coarse. अर्थात् फर्स्टमा क सुरुमा आउनु पर्यो, पछाडि आएर हुँदैन। फेरि सुरुमा फर्स्ट लेटर पटक भन्ने हुन्छ। जस्तो यसमा कस्तो हुन्छ भने सर, जस्तो हामीले के भन्न सक्छौँ भने इङ्ग्लिसमा तिनवटा साउन्डहरू है त, तिनवटा। पीबाट के हुन्छ इङ्ग्लिसमा?
पीबाट पी।
पीबाट हो नि।
प।
प।
खासमा प हुन्छ।
तर फ उच्चारण भयो जस्तो लाग्छ।
तर हामीले फ उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो पी फर प, पी फर पी, पीबाट खास पी फर प हुन्छ। जस्तै टी फर ट हुन्छ। जस्तै सीबाट, कहिलेकाहीँ सिएचबाट, केबाट, क्युबाट, यस्तोबाट क उच्चारण हुन्छ, पटक हुन्छ खास होइन। पीबाट आउने, पीबाट सुरु हुने वर्ड प हुन्छ। टीबाट, टी भनेको ट हो, पी फर प भनेर हामीले पहिला पनि याब कडमा पढ्यौँ। पी फर प, टी फर ट हुन्छ, सी फर क, कहिलेकाहीँ सिएच हुनसक्छ, अन्यथा सी फर क, के फर क, क्यु फर क भनेर हामी पढ्ने गर्छौँ। यसरी यो लेटर्सबाट यो साउन्ड आउँछ। तर शब्दको सुरुमा आयो भने, यो शब्दको सुरुमा जस्तो पिएन पेन नभएर अब यो फेन हुन्छ, अर्थात् प के हुन्छ अब? फ हुन्छ। शब्दको सुरुमा हो, कहाँ आउँदा? शब्दको सुरुमा यदि आयो यो पी आयो भने यो पिएन अब फेन हुन्छ, यसलाई एस्पिरेटेड हुन्छ। ट चाहिँ साउन्डमा जान्छ र ठ साउन्डमा जान्छ यदि सुरुमा आयो भने, पछाडि आयो भने होइन। फेरि पिएन फेन हुन्छ, तर सिएपी ख्याप नै हुन्छ, ख हुँदैन, सिएपी ख्याप। अघि प चाहिँ पी चाहिँ फमा गयो, तर यो पी अब फमा जाँदैन, अन्त्यमा छ भने पी जाँदैन। पी होस् या टी यिनीहरू होस्, सी सिएच के क्यू। यस पटक साउन्ड आउँछ नि जुन, त्यस्तो पटक साउन्ड आउने कुन कुन लेटरबाट पटक हुन्छ? पीबाट प, टीबाट ट, सी सिएच के र क्यूबाट क साउन्ड आउँछ। र यदि यस्ता अक्षरहरू जो यो शब्दको सुरुमा आयो, यो पी आउन सक्छ, टी आउन सक्छ, सी सिएच के क्यू, यदि शब्दको सुरुमा आयो र यिनीहरूको साउन्ड पटक हुन्छ भने यस्तो अवस्थामा शब्दको सुरुमा आउँदा अब यो फटकमा जान्छ, फटकमा जान्छ। पिएन फेन, सिएपी क्याप, टिएन टेन, यस्तो हुन्छ। यो एस्पिरेटेड रुल भन्छ इङ्ग्लिसमा यसलाई।
यति तिनवटा मात्रै छ सर यो इङ्ग्लिसको चाहिँ?
तिनवटा मात्रै हो, अरू Aspirated sound only पटक।
okay sir. ओके।
पटक are aspirated in English when they are used initially. जब यिनीहरूलाई सुरुमा प्रयोग गरिन्छ त्यस बेलामा मात्र यिनीहरू हुन्छ। जस्तो यो प, प अब फमा गयो, यो क खमा गयो, ट ठमा गयो। यसरी प ट क साउन्ड तिनवटा, प ट क। जस्तो पिएन पिएन फेन भयो, प फमा जान्छ, ट पिएन टेन, ट ठमा जान्छ सुरुमा छ भने। त्यसै गरेर केआइटी काइट, क खमा जान्छ। पटक सुरुमा आउनु पर्यो, पछाडि आएर हुँदैन। ल, हामीले आज पटकको बारेमा पनि छोटो जानकारी छलफल गऱ्यौँ। ल, आज यति गरौँ, बाँकी हामी भोलि गर्नेछौँ है त। ल, thank you so much, have a nice time, nice moment.
Sir.
Night, sir. Good night.
Night, sir. Good night, everyone.